एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, जब निर्वाचन नजिकिन्छ तब राजनीतिक दलहरूले जनतालाई आकर्षण गर्न निकै मेहनत लगाएर सुन्दर राजनीतिक घोषणापत्र अर्थात् प्रतिबद्धता पत्र तयार गर्ने गर्छन्। हाम्रो देशका राजनीतिक दलहरूले कामभन्दा पनि घोषणापत्र बनाउने प्रचलन कुनै नयाँ होइन। मुलुकका राजनीतिक दलले तयार पार्ने घोषणापत्र काम गर्नका लागि भन्दा पनि देखाउने परम्पराको रूपमा हुने गरेका छन्। यसरी घोषणा गरिने प्रतिबद्धता पत्रमा पार्टीका आगामी योजनाहरू समेटिएका हुन्छन्। घोषणापत्रमा आफूले गर्ने काम भन्दा पनि बढी प्रतिस्पर्धी दललाई सक्दो आलोचना गर्ने गरिएको पाइन्छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। सत्तारूढ दल नेपाली कंग्रेसले 14 गते आफ्नो 10 वर्षे रणनीति सहितको निकै महत्वाकांक्षी चुनावी घोषणापत्र सार्वजनिक गरेको छ भने वाम गठबन्धनले पनि 10 वर्षे लक्ष्यलाई पछ्याएको संयोग पर्न आएको छ। घोषणापत्रमा विकास र समृद्धिका विषयदेखि वाम गठबन्धनको चर्को आलोचना गरिएको छ। विश्लेषकहरूले निर्वाचनको मुखमा आएर घोषणा गरिने प्रतिबद्धता पत्र अध्ययन गरेर आम मतदाताले मतदान नगर्ने बताएका छन् अनि दलहरूले नै घोषणा गरेका प्रतिबद्धता पूरा नगरेको पनि वास्तविकता हो। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, औसतमा राजनीतिक दलले बनाउने घोषणापत्र व्यवहारिक भन्दा पनि दस्तावेजका रूपमा रहेको पाइन्छ। राजनीतिक दलहरूले निकै मेहनत गरेर घोषणापत्र बनाउने गर्छन्। घोषणापत्रको मुख्य लक्षित वर्ग मतदाता नै हुन्। मतदातालाई आकर्षित गर्न राजनीतिक दलहरूले घोषणापत्र बनाउने प्रचलन छ। वाम गठबन्धनले तयार पारेको आफ्नो घोषणापत्रमा अब मुलुकमा सबै विकास सम्भव भयो अनि मुलुक कायापलटको रूपमा विकास भयो भन्ने जस्तो छ। एमाले र माओवादीले तयार गरेको घोषणापत्रमा अहिलेसम्म गरेका कामको फेहरिस्त पनि प्रस्तुत गरिएको छ। वाम गठबन्धनले तयार पारेको घोषणापत्रमा सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य तथा पर्यटन र पूर्वाधारलाई महत्त्व दिइएको छ। घोषणापत्रमा समेटिएका केही महत्त्वाकांक्षी प्रतिबद्धताहरू यस्ता छन्।
सामाजिक आर्थिक रूपान्तरणका लागि सामन्ती शोषणका सबै अवशेषहरूको अन्त्य गरिने, नोकरशाही तथा दलाल पुँजीवादी शोषणको अन्त्य, गरिबी, बेरोजगारी, असमानता एवं परनिर्भरताको अन्त्य, उत्पादक शक्ति, उत्पादकत्व एवं उत्पादनमा तीव्र वृद्धि गरिने व्यवस्थाको योजना तयार गरेको छ। सामाजिक न्याय एवं न्यायोचित विवरण सहितको आर्थिक समृद्धि, आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक आर्थिक क्रान्तिलाई मूल आर्थिक कार्यदिशा र मार्गचित्रका रूपमा घोषणापत्रमा जनाएको छ। वाम गठबन्धनको घोषणापत्रले आर्थिक विकासको प्रक्रियालाई गुणात्मक तीव्रताका साथ अघि बढाउन राज्यको तर्फबाट नेतृत्वदायी भूमिका खेल्ने बाचा गर्दै राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक खण्डता, राष्ट्रिय सुरक्षा, सीमाको रक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय महत्त्वका पूर्वाधार तथा परियोजना, शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक सुरक्षा, वातावरण लगायतका क्षेत्रमा राज्यले नेतृत्व गर्ने जिम्मा समेत लिएको छ। निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गका रूपमा सामेल र प्रोत्साहन गरिनुका साथै लगानी मैत्री वातावरण, अनुकूल श्रम सम्बन्ध र लगानी तथा मुनाफाको प्रत्याभूत गरिने वाम गठबन्धनले घोषणापत्रमा लेखेको छ। मुलुकलाई समृद्धितर्फ लैजानका लागि वाम गठबन्धनले भूमिको व्यवस्थापन र आधुनिक कृषि तथा सम्पन्न किसानको नीतिलाई अगाडि सारेको वाम गठबन्धनले घोषणापत्रमा समावेश गरेको छ। घोषणापत्रमा पर्यटनलाई पनि महत्त्वका साथ वामहरूले सम्बोधन गरेका छन्। राष्ट्रलाई समृद्ध बनाउन पर्यटनको महत्त्वलाई दर्शाउँदै नेपाललाई आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न जैविक र सांस्कृतिक विविधता एवं प्राकृतिक सौन्दर्य अध्ययन अवलोकनका लागि नयाँ गन्तव्यको खोजी र विकास गरिने भनिएको छ। घोषणापत्रमा लेखिए अनुसारकै कुराहरू कार्यान्वयन गर्न दलहरू सक्षम होलान् त?
र वामपन्थी गठबन्धनले जो घोषणापत्र जारी गरेको छ उसले वास्तवमा पहिला पहिलाका घोषणापत्रहरू कस्तो हुन्थ्यो भन्दाखेरि 5 वर्षको लागि छोटो समयको लागि ल्याइया हुन्थ्यो, उसले धेरै लामो होइन, 10 वर्षमा चाहिँ गरिबी उन्मूलन गर्ने होइन, 2050 सम्म के गर्ने, धेरै त्यस्ता चाहिँ छ। अब यो वास्तवमा चाहिँ अहिले नयाँ संविधान बनिसकेपछि जो संविधानमा जुन अधिकारहरूको व्यवस्था गरेको छ, त्यहाँ लिपिबद्ध गरिएको छ, अब त्यसलाई कार्यान्वयन गर्ने कुरो त घोषणापत्रमा आउनै पऱ्यो नि होइन। यदि त्यो घोषणापत्रमा नआउने हो भने त्यो संविधान कसले कार्यान्वयन गर्ने छ? दलहरूले गर्ने हो भने संविधान कार्यान्वयन। त्यसैले चाहिँ यसपालि विशेष गरेर चाहिँ आर्थिक समृद्धिको कुरालाई लिएर विदेश नीतिको कुरो होइन, राष्ट्रिय स्वाभिमान कायम गर्नुपर्छ भनेर चाहिँ बडो अहिले वाम गठबन्धनको चाहिँ घोषणापत्रले दिएको छ। 10 वर्षमा गरिबी नै उन्मूलन गर्ने भनेर भनेको छ, हेर्नुहोस् होइन। त्यसपछि कति $5,000 सम्म हरेक जनताको आय पुर्याउने बडो महत्त्वाकांक्षी त्यो घोषणापत्र छ। तर यसको अर्थ यो होइन त्यो कार्यान्वयन गर्न असम्भव छैन। हेर्नु, हाम्रो मुलुक यति सुन्दर छ, यति सम्भावनाले चाहिँ भरिएको मुलुक हो। हेर्नुहोस्, यहाँ यदि सरकार स्थिर हुने र उसले राम्ररी राज्य सञ्चालन गर्न पाउने हो भने 10 वर्षमा कायापलट हुने स्थिति छ। हेर्नुहोस्।
वाम गठबन्धनले बनाएको घोषणापत्रलाई कार्यान्वयन गर्ने हो भने त धेरै सम्भावनाहरूको आकलन गर्न सकिन्छ, तर विगतदेखिका इतिहासमा यी कुरा केवल नारामा सीमित भएका छन्। कृषिको विकास बिना समृद्धि सम्भव नभएको ठहर गर्दै घोषणापत्रमा 5 वर्षमा सम्पूर्ण सिँचाइ योग्य कृषिभूमिमा आधुनिक सिँचाइ प्रणाली लागू गरिने प्रतिबद्धता व्यक्त गरिएको छ। विद्युतीय ऊर्जाको वृद्धि नगरी मुलुकको औद्योगिक विकास हुन नसक्ने वाम गठबन्धनको निष्कर्ष छ। घोषणापत्रमा भनिएको छ, यातायातको पूर्वाधारले नै मुलुकको आर्थिक रूपान्तरण सम्भव भएको भन्दै घोषणापत्रले काठमाडौँ तराई द्रुतमार्ग 4 वर्षभित्र निर्माण गर्ने, पूर्व पश्चिम राजमार्ग 5 वर्षभित्र 8 देखि 6 लेनको स्तर उन्नति गर्ने, मुलुकको भूपरिवेष्टित अवस्थालाई मध्यनजर राख्दै अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न हवाई तथा जलमार्ग नीतिलाई प्राथमिकतामा राख्ने घोषणापत्रमा उल्लेख गरिएको छ। त्रिभुवन विमानस्थलको स्तर उन्नति गर्ने, निजगढ विमानस्थललाई अत्याधुनिक बनाउने, 2 वर्षभित्र भैरहवा र 3 वर्षभित्र पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पूरा गरिने, 5 वर्षभित्र मुस्ताङमा युरेनियम उत्खनन र प्रशोधन गर्ने, प्रति 25,000 नेपालीले 7 चिकित्सक पाउने र 60 शैय्याको अस्पतालको व्यवस्था गरिने, प्रदेश र स्थानीय तहलाई सुदृढ संविधान प्रदत्त अधिकारको अभ्यास गर्न सक्षम र आधारभूत लोकतन्त्रको नमुनाका रूपमा विकास गरिने, 1 वर्षभित्रमा सबै प्रदेशहरूमा सबै भौतिक संरचनाहरू तयार हुने, आगामी वर्षदेखि नै स्थानीय तहलाई जनताले अपनत्व ग्रहण गर्ने गरी विकास गरिने भनिएको छ। जलमार्ग अन्तर्गत कोशी, गण्डकी र कर्णाली नदीमा आन्तरिक र बाह्य सम्भाव्यताको अध्ययन गरिने तथा उच्च बाँधयुक्त जलाशय जलमार्गको विकास गरिने समेत वाम गठबन्धनले भनेको छ। ABC reporter Sharan Karmacharya, Kathmandu.
दर्शकवृन्द, घोषणापत्रमा दलहरूले निर्वाचनका बेला आकर्षक नारासहित घोषणापत्र सार्वजनिक गर्ने गरे पनि निर्वाचन सकिएको भोलिपल्टदेखि नै घोषणापत्रमा लेखिएका मुद्दाहरू चटक्कै बिर्सने गरेका छन्। घोषणापत्र जारी गर्ने दलले आफै भुल्ने जाने गरेको विगतको इतिहास सबै सामु छ। कार्यान्वयन गर्न आवश्यक नभए पनि घोषणापत्र भने हरेक दलहरूले विश्वविद्यालयको थेसिस लेख्दा जसरी निकै मेहनत गर्ने गरेको पाइन्छ। अनि प्रतिस्पर्धी दललाई हेर्ने दृष्टिकोणदेखि भारतीय हस्तक्षेपसम्मलाई समेटिएको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। कङ्ग्रेसको ठहरमा एमालेलाई संस्थागत भ्रष्टाचार गरेको आरोप र माओवादी षड्यन्त्रकारीको संज्ञा दिएको थियो। नेपाली कङ्ग्रेसले 14 गते सार्वजनिक गरेको घोषणापत्रमा नेकपा एमाले र माओवादी केन्द्रलाई सत्तो सराप गरियो। कङ्ग्रेसले कम्युनिस्टहरूले अधिनायकत्व ल्याउने खतरा रहेको जस्ता आरोपहरू लगाउँदै घोषणापत्र सार्वजनिक गरियो। यही समयमा नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त वाम गठबन्धनले नेपाली कङ्ग्रेसको चरित्र कम्युनिस्ट र श्रमजीवी जनता विरोधी रहेको टिप्पणी सहित आफ्नो घोषणापत्र तयार गरेको छ। वाम गठबन्धनले कङ्ग्रेसलाई दलालको हित संरक्षण गर्ने पार्टीको संज्ञा समेत दिन भ्याएको छ।
नेपाली कंग्रेसको घोषणापत्रमा कम्युनिस्टहरू व्यक्ति हत्या एवं राज्य आतंकका पक्षपाती भएको आरोप लगाइएको थियो। त्यसको जवाफमा वाम गठबन्धनले पनि आफ्नो घोषणापत्रमा कंग्रेसप्रति निकै कडा रूपमा आक्रामक भएर प्रस्तुत भएको छ। कंग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि तयार पारिएको घोषणापत्रमा कंग्रेस, राप्रपा, राजपा, संघीय समाजवादी फोरम र अन्य साना कम्युनिस्ट पार्टीहरूप्रतिको दृष्टिकोण राखिएको छ। वाम गठबन्धनको घोषणापत्रमा नेपाली कंग्रेस दलाल तथा विदेशी एकाधिकार पुँजीवादको हित साधनामा केन्द्रित भएको आरोप छ। वाम गठबन्धनको नजरमा नेपाली कंग्रेस कम्युनिस्ट पार्टीहरूसँग आफ्नो वर्गीय र पार्टीगत स्वार्थ रक्षाका निम्ति मात्रै सहकार्य गर्ने गरेको नेपाली कंग्रेसको मूल चरित्र कम्युनिस्ट विरोधी, श्रमजीवी जनताको विरोधी र लोकतन्त्रलाई निहित स्वार्थ अनुरूप परिभाषित गर्ने खालको भएको आरोप लगाइएको छ। कंग्रेसले कैयौं पटक विदेशी हस्तक्षेपलाई निम्त्याएको छ, विदेशीका सामु आत्मसमर्पण गरेको छ र कैयौं पटक जनविरोधी काम पनि गरेको छ। कंग्रेस जनविरोधी काम गर्ने र विदेशी हस्तक्षेपका अगाडि आत्मसमर्पण गरेको समयमा भने कम्युनिस्टहरूले त्यसको आलोचना र विरोध गरेको घोषणापत्रमा लिपिबद्ध गरेको छ। कंग्रेसका नेता बालकृष्ण खाँड भने वामपन्थीको आरोप स्वीकार्न तयार छैनन्। खाँडले आफ्नो आदर्श भुलेर वाम पार्टीले काम गरेको आरोप लगाएका छन्।
र कतिपय ठाउँमा एकदमै तीव्र प्रतिस्पर्धा हुन्छ। एउटा उम्मेदवारले एउटा चाहिँ तीव्र आलोचना गर्यो भने अब जवाब दिने क्रममा अर्कोले पनि तीव्रै आलोचना दिने भयो। र अहिले कस्तो भने खास गरेर नेपाल कम्युनिस्ट पार्टी माले रहँदाखेरि 36 सालतिर फर्केर जाउँ, त्यतिखेर एमाले भइसकेको थिएन, माले नै थियो होइन। झापाली आन्दोलनबाट उहाँहरू अगाडि बढ्नुभयो र 36 सालको जन्मसङ्ग्रहमा ल तपाईँहरूले पनि बहुदललाई सहयोग गर्नुहोस् भन्दाखेरि उहाँहरूले के गर्नुभयो भने निर्दलीय पञ्चायती व्यवस्था र बहुदलीय प्रजातान्त्रिक व्यवस्था उस्तै हुन्, एउटै सिक्काका दुईटा पाटो हो यो, त्यहाँले हामी बहुदललाई सहयोग गर्दैनौँ भनेर उहाँहरूले निर्दललाई सहयोग गर्नुभयो।
तर माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाल भने घोषणापत्रमा आरोप प्रत्यारोप गर्नु राम्रो पक्ष नभएको धारणा छ। प्रवक्ता भूषालले दुई विपरीत विचार भएकाले वैचारिक बहस गर्नु र राजनीतिक खण्डन गर्नु स्वाभाविक भएको भन्दै आफ्नो विचार धारणा जनतामा पुर्याउनका लागि घोषणापत्र आएको तर्क गरिन्।
हामी दुई विपरीत विचार बोक्ने, दुई विपरीत वर्गहरूको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी भएका कारणले विचार राजनीतिको सङ्घर्ष हो। वैचारिक प्रकारले, राजनीतिक प्रकारले बहस गर्ने कुरा, छलफल गर्ने कुरा, खण्डन गर्ने कुरा धेरै राम्रो हो। आरोप लाउने कुरा चाहिँ राम्रो होइन। त्यस्तो आरोप लाउनु सैद्धान्तिक राजनीतिक हिसाबले एउटा विश्लेषण हुन्छ। पार्टीहरूले प्रतिनिधित्व गर्ने निश्चित वर्गको राजनीति हुन्छ, होइन? त्यो ढङ्गले विचार विमर्शहरू गर्ने, आलोचना गर्ने, समालोचना गर्ने, अलि स्वस्थ प्रकारको आलोचना, बहस, तर्क, विवाद गऱ्यो भने जनताले सही कुरो बुझ्न पाउँछन्, ठिकै हुन्छ। गाली गलौजको राजनीति चाहिँ त्यो सही होइन र जो गाली गलौजमा उत्रिन्छ त्यो पक्का त्यसले हार्छ भन्ने भएपछि त्यो हारको मानसिकताको अभिव्यक्तिका रूपमा पनि आउँछ।
वाम गठबन्धनको नजरमा मधेस तराई केन्द्रित पार्टी राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम तराई मधेसलाई मुख्य कार्यथलो बनाएर राजनीतिक पार्टीहरू भएको बताइएको छ। राजपा मूलत सामन्तवादका अवशेषहरूलाई संरक्षण गर्ने दलाल पुँजीपति वर्गको एउटा हिस्साको प्रतिनिधित्व गर्ने पार्टीका रूपमा व्याख्या गरिएको छ। राजपा राष्ट्रिय आत्मसमर्पणवादी नीतिको पक्ष पोषण गर्छ र गरिब मुखी तथा श्रमिक वर्गीय सामाजिक आर्थिक रूपान्तरणको विरोध गर्छ। घोषणापत्रमा भनिएको छ, संघीय समाजवादी फोरम जातीय र क्षेत्रीय मुद्दालाई रणनीतिका रूपमा अगाडि सारेको छ। फोरमप्रति अलिक कम आलोचना गरिएको घोषणापत्रमा यसका नीति, काम र व्यवहार सामाजिक सद्भावलाई कमजोर पार्ने किसिमका छन् भनी व्याख्या गरिएको छ। वाम गठबन्धनको नजरमा राप्रपा राजतन्त्रात्मक व्यवस्थाको समर्थक तथा त्यसलाई पुनर्स्थापना गर्न चाहने पूर्व पञ्चहरूले निर्माण गरेको पार्टी हो भनिएको छ। राप्रपा विभिन्न समूहमा विभाजित छ। राप्रपाका कतिपय नेताहरूमा देशभक्तिको भावना पाइए पनि मूलत यो अवसरवादी, ढुलमुल र पश्चगामी चरित्रको पार्टी भएको नजरमा राखिएको छ। राप्रपाका विभिन्न समूहले लिने नीति र गर्ने व्यवहारको आधारमा यी समूहहरूसँग छलफल गर्न सकिने घोषणापत्रमा छ।
50 वर्षदेखि विभाजित नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न राष्ट्रको निर्णायक शक्तिका रूपमा रहेका नेकपा एमाले र माओवादी केन्द्र बीचमा असोज 17 गते एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने ऐतिहासिक घोषणा गर्दै निर्वाचनमा होमिएको हो। स्वच्छ निर्वाचन, वामपन्थी सरकार, राष्ट्रिय समृद्धिको बलियो आधार निर्माण गरी नेपालको सिङ्गो समाजको आर्थिक सामाजिक रूपान्तरण र समुन्नत एवं निर्माणको माध्यमका रूपमा विकास गर्ने जनाइएको छ। नेपाली राष्ट्रियताप्रतिको गौरवबोध र राष्ट्रिय एकताको भाव सम्वर्धन गरिने घोषणापत्रमा व्यवस्था गरिएको छ। स्वतन्त्र र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दै विश्व शान्ति, मानवता, संवाद र परराष्ट्र नीतिलाई व्यवस्थित गरिनेछ। भारतसँग गरिएको सन् 1950 को सन्धि लगायतका सबै असमान सन्धि र सम्झौताको पुनरावलोकन गरी राष्ट्रिय हित र आवश्यकता अनुरूप प्रतिस्थापन गरिने घोषणापत्रमा जनाइएको छ। हरेक पटक कम्युनिस्टहरूले सत्ता बाहिर हुँदा यो मुद्दालाई निकै महत्त्वका साथ उठाउने गर्दछन्, तर सत्तामा पुगेपछि पहल गरेको देखिँदैन। घोषणापत्रमा सीमा समस्याको समाधान र सीमा नाकाहरूको व्यवस्थापनका लागि कूटनीतिक पहल गरिने घोषणापत्रमा भनिएको छ। क्यामेरामा श्यामसुन्दर गौरका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
दर्शकवृन्द, नेपाली जनताको महान सङ्घर्षबाट प्राप्त समाजवाद, उन्मुख लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशिता, सामाजिक न्याय र धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिसहित जनताको बहुदलीय शासन प्रणालीलाई संस्थागत गरिएको नेपालको संविधानको पूर्ण स्वामित्व लिँदै त्यसको कार्यान्वयन गरिने भनिएको छ। घोषणापत्रको मुख्य लक्षित वर्ग मतदाता हुन्। मतदातालाई आकर्षित गर्न राजनीतिक दलहरूले घोषणापत्र बनाउने प्रचलन छ, तर अझै पनि नेपाली मतदाताले घोषणापत्रकै आधारमा मतदान गर्छन् भन्नेमा विश्वस्त हुने आधार पटक्कै देखिएको छैन। त्यसैले राजनीतिक दलहरूले निर्वाचनको लिपिबद्ध गर्ने घोषणापत्र अर्थहीन हुने गरेको छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। अहिलेसम्मको अभ्यास हेर्दा नेपालमा औपचारिकता पूरा गर्न मात्र घोषणापत्र बन्ने गरेका छन्, तर राजनीतिक दलको घोषणापत्र औचित्यहीन बन्नुमा योजना र व्यवहार फरक फरक हुनु हो। सत्तारूढ दल नेपाली कङ्ग्रेसले 14 गते आफ्नो 10 वर्षे रणनीति सहितको निकै महत्त्वाकांक्षी चुनावी घोषणापत्र सार्वजनिक गरेको छ भने वाम गठबन्धनले पनि दशैं वर्षे लक्ष्यलाई पछ्याएको संयोग छ। घोषणापत्रमा विकास र समृद्धिका विषयदेखि वाम गठबन्धनको चर्को आलोचना गरिएको छ। विश्लेषकहरूले निर्वाचनको मुखमा आएर घोषणा गरिने प्रतिबद्धता पत्र अध्ययन गरेर आम मतदाताले मतदान नगर्ने बताएका छन्।
निर्वाचनको आसपासमा राजनैतिक दलले घोषणापत्र जारी गर्ने प्रचलन कुनै पुरानो होइन। विषयवस्तुको आधारमा भन्ने हो भने राजनीतिक दलहरूले जारी गर्ने घोषणापत्रमा खासमा प्रतिबद्धता पत्र हो, जुन पत्रमा आफ्नो उम्मेद्वार निर्वाचित भएपछि गर्ने कामहरू राजनीतिक दलहरूले प्रतिबद्धताको रूपमा समेट्ने गरेका हुन्छन्। त्यसैले यसलाई प्रतिबद्धता पत्र भन्दा फरक पर्दैन। निर्वाचनको बेला राजनीतिक दलहरूले प्रतिबद्धता पत्र सार्वजनिक गर्ने संस्कारको विकास हुँदै गएको छ, तर घोषणापत्रकै आधारमा मतदाताले मतदान गर्ने परिपाटीको विकास पनि अझै नेपालको हकमा लागू भने हुन सकेको छैन। राजनीतिक दलले प्रतिबद्धता पत्रमा देशको कायापलट गर्ने विषय समेटेका हुन्छन्, तर राजनीतिक दलको दिवा सपनामा आम मतदाताले आनन्द लिन सकिरहेका छैनन्। अथवा राजनीतिक दलको प्रतिबद्धता पत्र बमोजिम विगतमा काम गरेर दलले आम नागरिकलाई विश्वासमा लिन सकिरहेका छैनन्। त्यसैले प्रतिबद्धता पत्रकै आधारमा मतदान गर्नेको संख्या कमी हुने गरेको छ। राजनीतिक दलले प्रतिबद्धता पत्र बनाए पनि आम मतदातासम्म पुग्दैन, पुगे पनि दलको प्रतिबद्धतामा गहन रूपमा छलफल हुँदैन। पार्टी र नीतिभन्दा पनि उम्मेद्वार रोज्ने परम्पराले दलको चुनावी प्रतिबद्धता पत्र प्रभावित बन्ने गरेको बुझाइ छ राजनैतिक विश्लेषक श्याम श्रेष्ठको।
दुईटा हुन्छ मतदान गर्ने। एउटा त घोषणापत्रमा राखेको राम्रा एजेन्डाहरू त्यो उनीहरूले प्रचारमा पार्टीले ल्याउँछन् र त्यो एजेन्डालाई हेरेर पनि उनीहरूले भोट दिने गर्छन्। अर्को पार्टीले विगतमा के गर्यो, त्यो पार्टीको भूमिका के रहेको छ र पार्टीले के गर्नेवाला छ भन्ने कुरा हेरेर पनि मान्छेहरूले भोट गर्छन्। व्यक्तिलाई त हेर्छन् नि, पार्टी राम्रो भयो, व्यक्ति नराम्रो भयो भने हराउने चलन पनि छ त्यत्तिकै। त्यसो भएको हुनाले जनताहरूले तिनै थोक हेर्छन्, उनीहरूले एजेन्डा पनि हेर्छन्, अब अलिकति सचेत मतदाताले घोषणापत्र पनि हेर्छन् र अनि अब कैयनले उम्मेदवार हेर्छन्, उम्मेदवार स्वच्छ छ छैन, ती राम्रा छ छैनन्, त्यो हेरेर पनि मतदान गर्छन्।
प्रतिबद्धता जाहेर गर्ने दलले पूरा गर्नुपर्छ, तर हाम्रो देशमा प्रतिबद्धता पूरा नगर्नेहरूको सूचीमा राजनीतिक दलका पहिलो नम्बरमा पर्छन्। राजनीतिक दल क्षणिक स्वार्थ पूरा गर्न अनेक प्रतिबद्धता गर्नबाट पछि सर्दैनन्, तर स्वार्थ पूरा भएपछि प्रतिबद्धता पूरा गर्नुपर्छ भन्ने राजनीतिक दलले बिर्सने गरेका छन्। निर्वाचनको बेला मतदातालाई आकर्षित गर्न राजनीतिक दलले प्रतिबद्धता सार्वजनिक गर्ने गर्छन्। धेरै नभए पनि थोरै मतदाताले प्रतिबद्धताको आधारमा मतदान गरेका हुन्छन्। कतिपय निर्वाचनमा राजनीतिक दलले अवलम्बन गरेको नीति र प्रतिबद्धताकै आधारमा मतदान भएको समेत देखिन्छ, तर निर्वाचनपछि राजनीतिक दलले प्रतिबद्धता पूरा गरेको इतिहास अहिलेसम्म छैन। त्यसैले मतदाता राजनीतिक दलको प्रतिबद्धता पत्रकै आधारमा मतदान गर्ने पक्षमा छैनन्। मतदाताले प्रतिबद्धता पत्रको आधारमा मतदान नगर्ने भएकाले यहाँका दलले घोषणापत्र जारी गर्नुको औचित्य नभएको राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीको तर्क छ।
घोषणापत्र हेरेर, मान्छेको आइडियोलोजी हेरेर, मान्छेको डिभोसन हेरेर मतदान गर्ने प्रणाली चाहिँ मलाई लाग्छ जिरो नै छ होला। नत्र भने विद्या भण्डारीले कृष्णप्रसाद भट्टराईलाई हराउनु पर्ने त्यस्तो कुनै कारण देखा पर्दैन। अब अरू पनि त्यस्ता थुप्रै दृष्टान्तहरू दिन सकिन्छ। घोषणापत्र हेरेर, आदर्श हेरेर, सिद्धान्त विचार हेरेर मान्छेले मत हालेको मलाई सम्झना छैन नेपालमा।
नेपाली मतदाताले विभिन्न चरणमा सम्पन्न निर्वाचनहरूमा राजनीतिक दललाई मतदान गरेका छन्। राजनीतिक दलले निर्वाचनको बेला जारी गर्ने प्रतिबद्धता पत्रकै आधारमा पनि धेरै मतदाताले मतदान गरेका हुँदैनन्। मतदाताले स्थानीय दलको प्रतिनिधिलाई मतदान गरेका हुन्छन्, तर कुनै पनि राजनीतिक दलले निर्वाचनमा गरेको प्रतिबद्धता निर्वाचनपछि पूरा गरेका छैनन्। त्यसैले नेपाली मतदाताले राजनीतिक दलको प्रतिबद्धता पत्रभन्दा पनि स्थानीय दल र उम्मेद्वारले पार्ने प्रभावको आधारमा मतदान गर्ने गरेको वास्तविकता हो। मतदाताकै लागि बनाइने घोषणापत्रमा मतदाताले नै विश्वास गर्न छोडेपछि निर्वाचनको बेला राजनीतिक दलहरूले जारी गर्ने घोषणापत्र अर्थहीन बन्ने गरेका छन्। त्यसैले दलले आगामी दिनमा बोली र व्यवहारमा एकरूपता कायम गरी जनताप्रति प्रतिबद्ध भएमा मुलुक समृद्धितर्फ अगाडि बढ्नेछ। राजनीतिक ब्युरो, ABC news.
दर्शकवृन्द, नेपाली कंग्रेसले जारी गरेको घोषणापत्रमा अधिकांश समय नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई आरोपै आरोप लगाएर सार्वजनिक गरेको थियो भने वाम गठबन्धनले तयार पारेको घोषणापत्रमा राजावादीदेखि कंग्रेस र मधेसवादी दलसम्मको उचितो काटेको छ। घोषणापत्रमा अन्य दलको व्यवहार आलोचनामा बिताउनुभन्दा पार्टीले हालसम्म प्राप्ति गरेका उपलब्धि, भावी योजना तथा रणनीतिलाई दूरगामी महत्त्वका साथ समावेश गरिएमा आफैमा सकारात्मक हुने थियो कि अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।